कोही व्यक्तिहरूलाई जब औंसी पूर्णिमा आउँछ त्यस बेलामा एकदमै धेरै असहज भारीपनाले सताउँछ, गाह्रो हुन्छ। धेरै भक्तहरूले मलाई प्रश्न गरिरहनु भएको छ कि जब जब मलाई औंसी पूर्णिमा आउँछ मलाई निकै गाह्रो हुन्छ माताजी भनेर सोध्नुहुन्छ, तर कारण थाहा हुँदैन। यदि तपाईलाई पनि औंसी पूर्णिमा आउँदै गर्दा तपाईलाई पनि एकदम असहज हुन्छ, भारीपना हुन्छ, राम्रो सपना आउँदैन, एकदम कम्पन आउला जस्तो हुन्छ, जिरिङ जिरिङ हुन्छ, गाह्रो हुन्छ, मुड एकदम इम्ब्यालेन्स हुन्छ, तपाईँको मुड एकदम स्विङ हुन्छ हैन। तपाईँलाई के गरौँ कसो गरौँ छटपटी जस्तो बनाउँछ, कतिलाई कम्पन दिन्छ, एकदम गाह्रो बनाउँछ क्या। तपाईँलाई यो असहजता र भारीपनाले सताउँछ भने यति औंसी पूर्णिमाको बेलामा तपाईँलाई चाहिँ कुनै आध्यात्मिक तवरमा अथवा तपाईँको भावना आत्मासँग, पुनर्जन्मसँग अथवा केही दोषसँग सम्बन्धित भएर तपाईँलाई यो सब हुन्छ। विशेष गरेर आज मैले यो भिडियोबाट तपाईँहरूलाई छर्लङ्ग पारिदिन्छु। हजुरहरूले भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि सबैले यो भिडियो हेरेर थाहा पाउन सकुन्, सबैलाई चाहिँ जानकारी होस् भनेर चाहिँ हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। विशेष गरेर औंसी पूर्णिमामा गाह्रो हुने किन त, भारीपना हुने किन त? विशेष गरेर औंसी यानि कि यस बेला चाहिँ एकदम गाढा अन्धकार हुन्छ र तपाईँको आत्मिक परीक्षणको समय हो औंसी तिथि भनेको। यस बेलामा चन्द्रमाको प्रकाश एकदम न्यून अवस्थामा झरेको हुन्छ है, शून्य अवस्थामा झरेको हुन्छ। त्यस कारणले गर्दा मन डाउन हुन सक्छ। तपाईँको चन्द्रमा यानि कि व्यक्तिको मनसँग चाहिँ प्रतिनिधित्व गर्छ। त्यस कारणले गर्दा तपाईँको चाहिँ औँसीको बेलामा मुड एकदम स्विङ हुने, तपाईँलाई अस्थिर हुने, के गरौँ कसो गरौँ लाग्ने, छटपटी लाग्ने हुनसक्छ। अर्को कुरो नेगेटिभ इमोसनहरू आउने, जस्तै एक्लोपन, डर, भूतपूर्व सम्झनाहरू उठ्न सक्ने, पहिलाका कुराहरू नचाहिया नचाहिया कुराहरूको चाहिँ याद आउन थाल्छ है। अर्को चाहिँ एकदमै तपाईँलाई चाहिँ सेन्सिटिभ खालको बनाइदिन्छ है, बात बातमा चाहिँ रुन मन लाग्ने, रिस उठ्ने, गुस्सा हुने त्यो टाइपको चाहिँ हुन्छ र तपाईँलाई एकदम भावुक बनाइरहेको हुन्छ है। अर्को साधना गर्नेहरूको लागि चाहिँ यो चाहिँ एकदम आत्ममूल्याङ्कन गर्ने उपयुक्त समय हो। यस बेला चाहिँ तपाईँको आत्मपरीक्षण भइरहेको हुन्छ औँसी तिथिमा चाहिँ। र अर्को कुरो पूर्णिमा चाहिँ ऊर्जा अत्यधिक बलियो हुन्छ र चन्द्रमा पूर्ण शक्तिशाली भएर बसेको हुन्छ, भावना तीव्र हुन्छ यति बेला। र यदि तपाईँको कुण्डलीमा चन्द्रमा कमजोर छ भने पनि तपाईँलाई चाहिँ यति बेला अत्यधिक मात्रामा इमोसनल बनाउँछ, मुडहरू एकदम स्विङ बनाइदिन्छ तपाईँको। अनि कसै कसैलाई चाहिँ एकदम स्ट्रेस हुने, अनिद्रा लाग्ने, छटपट्टि हुने, कहाँ जाउँ के गरौँ जस्तो हुने, घबराहट हुने, असहजता, भारीपनाले सताउँछ। कारण यही हो, विशेष गरेर यही जुन मुनको चन्द्रमाको चाहिँ इम्ब्यालेन्सको कारणले गर्दा चाहिँ तपाईँलाई चाहिँ मुन भनेको के हो, चन्द्रमा व्यक्तिको, मनुष्यको, मान्छेको मनसँग प्रतिनिधित्व गर्छ, कारक हो। त्यस कारणले गर्दा तपाईँको यो सब समस्या हुन्छ। विशेष गरेर तपाईँको चन्द्र, यदि तपाईँको चन्द्रसँग बलियो रूपमा जोडिएको आत्मा हुनुहुन्छ है, तपाईँको चाहिँ तपाईँ किन चाहिँ प्रभावित भएको त, तपाईँको चाहिँ चन्द्र ग्रहसँग, चन्द्रमासँग चाहिँ तपाईँ बलियो रूपमा जोडिएको तपाईँको आत्मा हो भने, आत्मा छ भनेदेखि चाहिँ तपाईँलाई बढी औँसी पूर्णिमाको दिनमा चाहिँ प्रभावित पार्छ है। अनि स्पिरिचुअल जस्तो कि अध्यात्ममा हिँड्नु भएहरूलाई, आध्यात्मिक साधना जप गर्ने आत्माहरूले पूर्णिमा औँसीमा चाहिँ तपाईँहरूलाई चाहिँ भाइब्रेसन फिल गराउँछ के, तपाईँलाई कम्पन आउँछ नि, असहज कम्पन आउने कारण चाहिँ औँसी पूर्णिमामा बढी सक्रिय हुन्छ। त्यस कारणले गर्दा यस्ता शक्तिहरू अलिक सक्रिय हुँदाखेरि तपाईँलाई त्यो भाइब्रेट दिन्छ। र पास्ट लाइफसँग सम्बन्धित भनेको तपाईँको पहिलो जन्मसँग सम्बन्धित तपाईँको केही कनेक्सन छ अथवा तपाईँको पुनर्जन्म भएको हो अथवा तपाईँलाई पितृदोष छ हैन भने पनि तपाईँलाई औँसी तिथिहरूमा एकदम गाह्रो हुने हुन्छ। र तपाईँको शरीरमा चाहिँ वाटर एलिमेन्टहरू बढी सक्रिय हुन सक्छ, त्यस कारणले गर्दा पनि तपाईँलाई औँसी पूर्णिमामा चाहिँ अलि गाह्रो पार्छ।
यसको लागि तपाईँलाई औंसी पूर्णिमामा एकदम गाह्रो हुन्छ भने यसको शान्ति उपाय भनेको चाहिँ तपाईँले औँसीमा चाहिँ औँसी पूर्णिमामा विशेष चोखो निस्तो खाने, अरू बेलामा माछा मासु खानुहुन्छ भने औँसी पूर्णिमा बार्ने, औँसी औँसीमा तपाईँले दीपदानहरू गर्ने है, दीपदानहरू गर्ने अनि कसैको नाममा पितृहरूको लागि भनेर चाहिँ तपाईँले दीपदान गर्न सक्नुहुन्छ। तुलसीको फेदमा दक्षिण फर्काएर दीप बालिदिन सक्नुहुन्छ अथवा तपाईँले पिपलको बोटमा बालिदिन सक्नुहुन्छ, हुन्छ, कुनै ब्राह्मणहरूलाई दान गर्न सक्नुहुन्छ, गाईहरूलाई केही खुवाउन सक्नुहुन्छ। अर्को कुरो तुलसी अथवा शिवलिङ्गमा जल चढाउने है, यो गर्नु पर्यो। यसले मन हलुका पार्छ। प्रत्येक दिन ओम नमः शिवाय मन्त्र 108 जति चाहिँ तपाईँले प्रत्येक दिन जप गर्नु पर्यो। अनि त्यसपछि गहिरो श्वास लिएर चाहिँ बिहान बिहान 5 मिनट भने पनि मेडिटेसन ध्यान गर्ने गर्नुहोला। बिहान र बेलुका दुई टाइममै सम्भव भएसम्म, नभए बेलुका सूर्यास्तपछि झन् अधिक राम्रो हुन्छ। र अर्को कुरो, यदि पूर्णिमामा चाहिँ तपाईँलाई विशेष गाह्रो हुने हो भने चाहिँ चन्द्रमा अथवा शिवजीको व्रत हैन, पूर्णिमाको अथवा शिवजीको व्रत, सोमबारे व्रत बस्न सक्नुहुन्छ र दुध चढाउन सक्नुहुन्छ। यसले पनि तपाईँको मन नियन्त्रित गर्न थाल्छ। विशेष गरेर यही नै हो कारण चाहिँ हैन, तपाईँहरूमा चाहिँ कुनै दैविक शक्तिको प्रभाव छ, जस्तो कुलको पितृको प्रभाव छ र पहिलो जन्मदेखि नै तपाईँ अध्यात्म, धर्म, कर्म, अब कसैलाई त धर्म के हो, कर्म भने के हो, पूजापाठ के हो थाहा नहुँदा पनि गाह्रो भइरहेको अवस्था नि हुन्छ नि त। त्यो अवस्था छ भने चाहिँ तपाईँको पास्ट लाइफदेखि नै तपाईँलाई चाहिँ यो केही शक्तिहरू जस्तो कि तपाईँको चाहिँ कार्मिक कनेक्सन थियो भनेर बुझ्नुपर्छ है। यही कारणले चाहिँ तपाईँलाई औंसी पूर्णिमामा गाह्रो हुन्छ। हजुरहरूले यही उपाय गर्न सक्नुहुनेछ।